गत हप्ता ठूलो परिणाममा सुन बरामद गरे पछाडि नेपाल एउटा सुन तस्करीहरूको अखडा बनिरहेको पुष्टि भएको छ। यति मात्र होइन, केही महिना अगाडि पनि नेपालकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमै प्रहरीको मिलेमतोमा सुन तस्कर भएको तथ्य फेला पर्यो, जसले गर्दा नेपाल एउटा सुन तस्करीहरूका लागि ट्रान्जिट पोइन्ट बनिरहेको छ। यसरी पछिल्लो समयमा नेपाललाई विभिन्न आपराधिक समूहहरूले ट्रान्जिट पोइन्ट बनाउँदै आएका छन्। पछिल्लो तथ्य के खुलेको छ भने नेपाल मानव तस्कर गर्नेहरूको पनि ट्रान्जिट पोइन्ट बन्दै आएको रहेछ। नेपालीहरूलाई विभिन्न देशमा लैजान्छु र यस्तो गराउँछु, राम्रो गराउँछु भन्दै मानव तस्कर गर्नेहरूको लामो लाइन छ नेपालमा पनि। कतिपय युवाहरू अमेरिका, युरोप, जापानको लोभ देखाएर बीच बाटोमै हराइरहेका छन्, बीच बाटोबाटै नेपाल फर्किरहेका छन् भने कतिको अझ पनि सास या लास दुवै पाउन सकेको छैन। मेक्सिकोबाट बोर्डर पार गर्न नसकेर त्यही प्रहरीबाट समातिएर देश निकाला भएका नेपालीहरू पनि छन्। कारण नेपाल आफैमा यो मानव तस्करहरूको पीडाले ग्रसित छ। तर नेपाललाई अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय गिरोहबाटै नेपाललाई ट्रान्जिट पोइन्ट बनाएको यो समाचार प्राप्त भएको छ। नेपालीहरूलाई कुनै पनि देश लान पर्यो भने थाइल्यान्ड, सिङ्गापुर, इन्डोनेसिया, मलेसिया जस्ता देशहरूको ट्रान्जिट पोइन्ट बनाइन्थ्यो। हो, त्यसरी नै अन्य देशका मानिसहरूले पनि हाम्रो देश नेपाललाई मानव तस्करको ट्रान्जिट पोइन्ट बनाउँदै रहेछन्। यो तथ्य तब थाहा भयो जब श्रीलङ्काका दुईजना युवतीहरू नेपालबाट उद्धार गरेर श्रीलङ्का पठाइयो। उनीहरूलाई क्यानाडाको लोभ देखाएर इन्डोनेसिया, मलेसिया हुँदै नेपाल ल्याइएको रहेछ। दलालहरूले सुरुमा इन्डोनेसिया पुर्याए, त्यहाँबाट उनीहरू सक्सेस नभइसके पछाडि फेरि उनीहरूले मलेसिया पुर्याए र मलेसियाबाट पनि उनीहरूले क्यानाडा लान अथवा मानव तस्कर गर्न सफल नभइसके पछाडि उनीहरूले नेपालमा ल्याए र नेपालमा ल्याए पछाडि ती तस्करहरू उतै बेपत्ता भए। तर ती युवतीहरू नेपालकै काठमाडौँको कुनै होटलमा 3 महिनासम्म बन्धक भए, जसले उनीहरूलाई ठूलो पीडा भयो। उनीहरू सम्झन्छन् मलेसियाबाट नेपाल आउँदासम्म उनीहरूको क्यानाडा जाने त्यो आशा मरिसकेको नरहेछ। उनीहरूको आशा त्यति बेला मर्यो तब उनीहरूलाई ल्याउने दलाल नै उनीहरूबाट सम्पर्कविहीन भयो। उनीहरू होटलमै बस्न बाध्य भए। होटलका साउले वा होटल मालिकले उनीहरूलाई बाहिर निस्किन दिएन। भिसा र टिकट पनि साउ आफैले राख्यो। यस कारणले उनीहरू बाहिर निस्कन पाएन। तर अन्तत नेपाल प्रहरीको अपराध अनुसन्धान ब्युरो CIB र शक्ति समूहको पहलमा उनीहरूलाई उद्धार गरियो। उद्धार गरिएका श्रीलङ्काली नागरिक 24 वर्षीय सोलोमी र 34 वर्षीय जेनी थिए। उद्धार गरिसके पछाडि उनीहरू केही दिन शक्ति समूहको सेफ होममा बसे र गत बिहिबार IOM कै सहयोगमा स्वदेश फर्किसकेका छन्। घर जाँदै गर्दा उनीहरूले नेपाल धेरै राम्रो लागेको र 3 महिनाको बन्धक अवधि बिर्सने हो भने नेपालीहरू धेरै सहयोगी रहेको बताएका छन्। हामी जस्ता धेरै श्रीलङ्काली युवतीहरू विदेशको चक्करमा हराइरहेका छन्। कतै उनीहरूलाई पनि नेपालमा बन्धक त बनाएको छैन भन्ने शङ्का उनीहरूले पनि गरे, किनकि उनीहरू पनि नेपालमै 3 महिना बन्धक बनेर प्रहरीको उद्धारमा आफ्नै देश फर्किँदै थिए। दलालहरूले क्यानाडा भनेर काठमाडौँ ल्याएर अलपत्र पारेपछि उनीहरू यो कुरा आफ्नो देशमा गएर मिडियालाई भन्नेवाला छन्। सलोनीले भनिन्, अब हामी फर्किएपछि आफ्नै गाउँमा दुःख गर्छौँ। हामीलाई बेच्ने अपराधीमाथि कारवाही गराउन सरकारलाई गुहार्छौँ। मानव तस्करहरूको कुनै जात, धर्म र देश नहुँदो रहेछ। यिनीहरूको सञ्जाल भत्काउन र हामी जस्ता बेचिन लागेकाहरूलाई जोगाउन नेपाल र श्रीलङ्का सरकारले मिलेर काम गर्नुपर्छ। होटल सञ्चालकले ती युवतीको भिसा लगाउन पैसा मागेको समेत बयान दिएका छन्। यसबाट पनि कहीँ न कहीँ ठमेलका होटलहरू मानव तस्करीको धन्दामा प्रयोग हुने गरेको आशंका प्रहरीले समेत गरेको छ। आफूहरू उद्धार भइसके पछाडि ती युवतीहरू आफ्नो देश फर्किसकेका छन्। नेपाललाई अन्तर्राष्ट्रिय रूपमै आपराधिक गिरोहहरूले ट्रान्जिट पोइन्ट बनाइरहेको छ। यसरी हेर्दा नेपालमा अझ पनि सुरक्षा व्यवस्था कमजोर रहेको र अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मान्यता अनुसार यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने कुरा सचेत हुन जरुरी देखिन्छ। त्यसका लागि नेपालभित्र नै नाकाहरूमा कडाइका साथ सुरक्षा व्यवस्था अनुमोदन गर्ने, त्यो मात्र होइन, नेपालको एक मात्र हवाई आगमन केन्द्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा व्यवस्थामा कडाई गर्न सकेमा यी कुराहरू रोकिन पनि सक्ने थिए। तर नेपाल यही पीडाबाट आफै गुज्रिरहेको छ। नेपाली युवाहरू पनि हरेक देश काहीँ न काहीँ कुनै न कुनै देशमा आफ्नो श्रम बेचिरहेका छन् र नेपालीहरूलाई पनि ती दलालहरूले मानव तस्करको बाटो हुँदै विभिन्न देश पुर्याइरहेका छन्। यो अवस्थामा नेपाल सरकारले आफ्नो सुरक्षा नीतिलाई अझ कडाइका रूपमा प्रस्तुत गर्नुपर्ने देखिन्छ। गत हप्ता ठूलो परिणाममा सुन बरामद गरे पछाडि नेपाल एउटा सुन तस्करीहरूको अखडा बनिरहेको पुष्टि भएको छ। यति मात्र होइन, केही महिना अगाडि पनि नेपालकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमै प्रहरीको मिलेमतोमा सुन तस्कर भएको तथ्य फेला पर्यो, जसले गर्दा नेपाल एउटा सुन तस्करीहरूका लागि ट्रान्जिट पोइन्ट बनिरहेको छ। यसरी पछिल्लो समयमा नेपाललाई विभिन्न आपराधिक समूहहरूले ट्रान्जिट पोइन्ट बनाउँदै आएका छन्। पछिल्लो तथ्य के खुलेको छ भने नेपाल मानव तस्कर गर्नेहरूको पनि ट्रान्जिट पोइन्ट बन्दै आएको रहेछ। नेपालीहरूलाई विभिन्न देशमा लैजान्छु र यस्तो गराउँछु, राम्रो गराउँछु भन्दै मानव तस्कर गर्नेहरूको लामो लाइन छ नेपालमा पनि। कतिपय युवाहरू अमेरिका, युरोप, जापानको लोभ देखाएर बीच बाटोमै हराइरहेका छन्, बीच बाटोबाटै नेपाल फर्किरहेका छन् भने कतिको अझ पनि सास या लास दुवै पाउन सकेको छैन। मेक्सिकोबाट बोर्डर पार गर्न नसकेर त्यही प्रहरीबाट समातिएर देश निकाला भएका नेपालीहरू पनि छन्। कारण नेपाल आफैमा यो मानव तस्करहरूको पीडाले ग्रसित छ। तर नेपाललाई अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय गिरोहबाटै नेपाललाई ट्रान्जिट पोइन्ट बनाएको यो समाचार प्राप्त भएको छ। नेपालीहरूलाई कुनै पनि देश लान पर्यो भने थाइल्यान्ड, सिङ्गापुर, इन्डोनेसिया, मलेसिया जस्ता देशहरूको ट्रान्जिट पोइन्ट बनाइन्थ्यो। हो, त्यसरी नै अन्य देशका मानिसहरूले पनि हाम्रो देश नेपाललाई मानव तस्करको ट्रान्जिट पोइन्ट बनाउँदै रहेछन्। यो तथ्य तब थाहा भयो जब श्रीलङ्काका दुईजना युवतीहरू नेपालबाट उद्धार गरेर श्रीलङ्का पठाइयो। उनीहरूलाई क्यानाडाको लोभ देखाएर इन्डोनेसिया, मलेसिया हुँदै नेपाल ल्याइएको रहेछ। दलालहरूले सुरुमा इन्डोनेसिया पुर्याए, त्यहाँबाट उनीहरू सक्सेस नभइसके पछाडि फेरि उनीहरूले मलेसिया पुर्याए र मलेसियाबाट पनि उनीहरूले क्यानाडा लान अथवा मानव तस्कर गर्न सफल नभइसके पछाडि उनीहरूले नेपालमा ल्याए र नेपालमा ल्याए पछाडि ती तस्करहरू उतै बेपत्ता भए। तर ती युवतीहरू नेपालकै काठमाडौँको कुनै होटलमा 3 महिनासम्म बन्धक भए, जसले उनीहरूलाई ठूलो पीडा भयो। उनीहरू सम्झन्छन् मलेसियाबाट नेपाल आउँदासम्म उनीहरूको क्यानाडा जाने त्यो आशा मरिसकेको नरहेछ। उनीहरूको आशा त्यति बेला मर्यो तब उनीहरूलाई ल्याउने दलाल नै उनीहरूबाट सम्पर्कविहीन भयो। उनीहरू होटलमै बस्न बाध्य भए। होटलका साउले वा होटल मालिकले उनीहरूलाई बाहिर निस्किन दिएन। भिसा र टिकट पनि साउ आफैले राख्यो। यस कारणले उनीहरू बाहिर निस्कन पाएन। तर अन्तत नेपाल प्रहरीको अपराध अनुसन्धान ब्युरो CIB र शक्ति समूहको पहलमा उनीहरूलाई उद्धार गरियो। उद्धार गरिएका श्रीलङ्काली नागरिक 24 वर्षीय सोलोमी र 34 वर्षीय जेनी थिए। उद्धार गरिसके पछाडि उनीहरू केही दिन शक्ति समूहको सेफ होममा बसे र गत बिहिबार IOM कै सहयोगमा स्वदेश फर्किसकेका छन्। घर जाँदै गर्दा उनीहरूले नेपाल धेरै राम्रो लागेको र 3 महिनाको बन्धक अवधि बिर्सने हो भने नेपालीहरू धेरै सहयोगी रहेको बताएका छन्। हामी जस्ता धेरै श्रीलङ्काली युवतीहरू विदेशको चक्करमा हराइरहेका छन्। कतै उनीहरूलाई पनि नेपालमा बन्धक त बनाएको छैन भन्ने शङ्का उनीहरूले पनि गरे, किनकि उनीहरू पनि नेपालमै 3 महिना बन्धक बनेर प्रहरीको उद्धारमा आफ्नै देश फर्किँदै थिए। दलालहरूले क्यानाडा भनेर काठमाडौँ ल्याएर अलपत्र पारेपछि उनीहरू यो कुरा आफ्नो देशमा गएर मिडियालाई भन्नेवाला छन्। सलोनीले भनिन्, अब हामी फर्किएपछि आफ्नै गाउँमा दुःख गर्छौँ। हामीलाई बेच्ने अपराधीमाथि कारवाही गराउन सरकारलाई गुहार्छौँ। मानव तस्करहरूको कुनै जात, धर्म र देश नहुँदो रहेछ। यिनीहरूको सञ्जाल भत्काउन र हामी जस्ता बेचिन लागेकाहरूलाई जोगाउन नेपाल र श्रीलङ्का सरकारले मिलेर काम गर्नुपर्छ। होटल सञ्चालकले ती युवतीको भिसा लगाउन पैसा मागेको समेत बयान दिएका छन्। यसबाट पनि कहीँ न कहीँ ठमेलका होटलहरू मानव तस्करीको धन्दामा प्रयोग हुने गरेको आशंका प्रहरीले समेत गरेको छ।
आफूहरू उद्धार भइसके पछाडि ती युवतीहरू आफ्नो देश फर्किसकेका छन्। नेपाललाई अन्तर्राष्ट्रिय रूपमै आपराधिक गिरोहहरूले ट्रान्जिट पोइन्ट बनाइरहेको छ। यसरी हेर्दा नेपालमा अझ पनि सुरक्षा व्यवस्था कमजोर रहेको र अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मान्यता अनुसार यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने कुरा सचेत हुन जरुरी देखिन्छ। त्यसका लागि नेपालभित्र नै नाकाहरूमा कडाइका साथ सुरक्षा व्यवस्था अनुमोदन गर्ने, त्यो मात्र होइन, नेपालको एक मात्र हवाई आगमन केन्द्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा व्यवस्थामा कडाइ गर्न सकेमा यी कुराहरू रोकिन पनि सक्ने थिए। तर नेपाल यही पीडाबाट आफै गुज्रिरहेको छ। नेपाली युवाहरू पनि हरेक देश काहीँ न काहीँ कुनै न कुनै देशमा आफ्नो श्रम बेचिरहेका छन् र नेपालीहरूलाई पनि ती दलालहरूले मानव तस्करको बाटो हुँदै विभिन्न देश पुर्याइरहेका छन्। यो अवस्थामा नेपाल सरकारले आफ्नो सुरक्षा नीतिलाई अझ कडाइका रूपमा प्रस्तुत गर्नुपर्ने देखिन्छ।